ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ईश्वरीय चेतना, मानव चेतनाको उच्च स्तरको चेतना हो। ईश्वरीय चेतना मानव चेतनाको उच्चतम र सूक्ष्मतम स्तर हो, जसमा व्यक्ति आफ्नो व्यक्तिगत अस्तित्वभन्दा पर आत्मा, ब्रह्माण्ड र ईश्वरसँगको एकत्व अनुभव गर्छ। यो चेतना केवल भौतिक वा मानसिक गतिविधिहरूमा सीमित हुँदैन, तर मन, बुद्धि र आत्माको गहिरो शुद्धिकरण मार्फत प्राप्त हुन्छ। ईश्वरिय चेतनाले मानिसमा करुणा, प्रेम, सहिष्णुता, विवेक र आत्मनियन्त्रणका गुणहरू विकास गर्छ। जब मानव ईश्वरिय चेतनामा उन्मुख हुन्छ, उसले केवल आफ्नो स्वार्थ र आवेगको आधारमा नभई सार्वभौमिक सत्य र नैतिक मूल्यका आधारमा निर्णय र कार्य गर्न सुरु गर्छ। यसरी ईश्वरिय चेतना जीवनलाई गहिरो अर्थ र स्थायी शान्ति प्रदान गर्ने मार्ग हो। ईश्वरिय चेतना उच्चतम चेतना। ईश्वरिय चेतना मानव चेतनाको उच्चतम स्तर हो, जसले हाम्रो मन, भाव र कर्मलाई केवल व्यक्तिगत स्वार्थ वा तत्कालिक आवेगभन्दा पर ईश्वर र सत्यको मार्गमा केन्द्रित गर्न सिकाउँछ। यस चेतनामा पूर्ण प्रेम, करुणा, शान्ति र विवेक समाहित हुन्छ, जसले मानवलाई नैतिक, आध्यात्मिक र मानसिक रूपले उच्च स्तरमा पुर्याउँछ। जब व्यक्ति ईश्वरिय चेतनामा उन्मुख हुन्छ, उसले जीवनका चुनौतीहरूलाई स्थिर मन, विवेकी दृष्टि र दयालु हृदयबाट सामना गर्छ र आफ्नो व्यवहार तथा निर्णयहरू सार्वभौमिक सत्य र नैतिकताको आधारमा गर्ने प्रयास गर्छ। के हो ईश्वरिय चेतना? ईश्वरिय चेतना मानव चेतनाको उच्चतम र सूक्ष्मतम स्तर हो, जसले व्यक्तिलाई अहंकार मुक्त, प्रेमपूर्ण, करुणामय र शान्त बनाउँछ। यस चेतनामा व्यक्ति आफ्नो वास्तविक आत्मा र ईश्वरसँगको एकत्व अनुभव गर्छ। जब हामी यसलाई मानवीय वा पशु चेतनासँग तुलना गर्छौँ, ईश्वरिय चेतनामा सोच, भावना र कर्म पूर्ण रूपमा सकारात्मक, विवेकी र उच्च उद्देश्यमा केन्द्रित हुन्छ। यसले जीवनलाई मात्र व्यक्तिगत लाभको दृष्टिले होइन, सार्वभौमिक सत्य, करुणा र नैतिकताको मार्गमा अघि बढाउँछ। ईश्वरिय चेतनाका मुख्य लक्षणहरू। ईश्वरिय चेतनाका मुख्य लक्षणहरूमा प्रेम र करुणा, अहंकार मुक्तता र नम्रता, सच्चा सेवा र दया, आत्मज्ञान र विवेक, साथै शान्ति र समत्व पर्दछ। यी गुणहरूले मात्र मानिसको व्यक्तित्व समृद्धि हुँदैन, जीवनलाई सन्तुलित र उज्यालो आध्यात्मिक बनाउँछ। जब व्यक्ति यी गुणहरूमा उन्मुख हुन्छ, उसले आफ्नो व्यवहार, निर्णय र सम्बन्धहरूमा उच्चतम नैतिकता र सार्वभौमिक प्रेमको प्रतिबिम्ब देखाउँछ। यसरी ईश्वरिय चेतना मानव जीवनको मार्गदर्शन गर्ने शक्तिशाली साधन बनेको छ। ईश्वरिय चेतनाको प्रभाव। ईश्वरिय चेतनामा रहने मानिसले आफ्नो जीवनमा गहिरो प्रेम, करुणा र सहयोग फैलाउँछ। यसले उसको मानसिक शान्ति र आत्मिक सन्तुलनमा वृद्धि गर्छ, जीवनको वास्तविक उद्देश्य बुझ्न मद्दत गर्छ र समाजमा सकारात्मक योगदान पुर्याउँछ। यस प्रकारको चेतना व्यक्तिगत जीवनलाई मात्र होइन, सामाजिक र आध्यात्मिक जीवनलाई पनि समृद्ध, सन्तुलित र उज्यालो बनाउँछ। जब मानिस ईश्वरिय चेतनामा उन्मुख हुन्छ, उसको व्यवहार, सोच र कर्म उच्च नैतिक मूल्य र सार्वभौमिक सत्यसँग मेल खाने बनिन्छ। ईश्वरिय चेतना विकास गर्ने उपायहरू। ईश्वरिय चेतना विकास गर्न नियमित ध्यान, प्रार्थना र योग अभ्यास अत्यन्त महत्त्वपूर्ण छन्, जसले मनलाई शान्त र स्थिर बनाउँछ। साथै प्रेम, दया, करुणा जस्ता मानवीय गुणहरूको अभ्यासले चेतनालाई सकारात्मक दिशा दिन्छ। अहङ्कार घटाएर सेवा र सच्चा भक्ति अभ्यास गर्दा व्यक्ति ईश्वर र सार्वभौमिक सत्यसँग नजिक हुन्छ। मानसिक शुद्धता र संयम कायम राख्नाले आवेग र स्वार्थमाथि नियन्त्रण बढ्छ र चेतनालाई उच्चतम स्तरमा उन्मुख बनाउँछ। यी अभ्यासहरूले जीवनलाई केवल व्यक्तिगत स्तरमा होइन, सामाजिक र आध्यात्मिक जीवनमा पनि समृद्ध बनाउँछ। निष्कर्ष। ईश्वरिय चेतना मानव चेतनाको उच्चतम अवस्था हो, जसले जीवनमा शान्ति, प्रेम, करुणा, विवेक र आध्यात्मिक समृद्धि ल्याउँछ। यस चेतनामा पुग्दा मानिस केवल आफ्नो व्यक्तिगत स्वार्थ र आवेगमा सीमित रहँदैन, तर सार्वभौमिक सत्य, नैतिकता र करुणामय व्यवहारको मार्ग अपनाउँछ। नियमित ध्यान, योग, सेवा र भक्ति अभ्यास मार्फत हामी आफ्नो पशु, दानवीय र मानवीय चेतनालाई पार गर्दै ईश्वरिय चेतनामा उन्मुख हुन सक्छौँ, जसले जीवनलाई सन्तुलित, उज्यालो र अर्थपूर्ण बनाउँछ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। नमस्कार।